संक्रमणको प्रभावले मुलुकभित्र 23%ले रोजगारी गुमाए। रोजगारी गुमाउनेमा 2/3 भन्दा धेरै स्थायी तथा करारका कामदार, रोजगारीका अवसर समेत प्रभावित। रुग्ण उद्योगको सञ्चालन मोडालिटी अध्ययन गर्न सरकारद्वारा कार्यदल गठन। कोरोनाको जोखिम भएको स्थानमा स्थानीय प्रशासनले आवश्यक कदम चाल्ने, देशव्यापी लकडाउन भने नहुने भनाई। र चलचित्र क्षेत्र बन्द हुँदा फिल्म निर्माताहरूको लगानी जोखिममा, 1.5 लाखले रोजगारी गुमाएको अनुमान, हल सुचारू हुने वातावरण बनाइदिन सरकारसँग आग्रह।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनको अवधिमा मुलुकभित्र झण्डै 23%ले रोजगारी गुमाएको सरकारी अध्ययनले नै देखाएको छ। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी सर्वेक्षण प्रतिवेदन अनुसार लकडाउनको अवधिमा उद्योग व्यवसायहरूले 22.5% कर्मचारी तथा कामदार कटौती गरेका छन्। बैंकले जेठ 26 गतेदेखि असार 10 गतेसम्म अन्लाइन मार्फत 52 जिल्लाका 674 उद्योगी व्यवसायीहरूमा सर्वेक्षण गरेको थियो, जसमा 2/3 भन्दा धेरै स्थायी तथा करारका कामदारहरूले जागिर गुमाएका छन्। औद्योगिक वर्गीकरण अनुसार सबैभन्दा धेरै होटल तथा रेस्टुरेन्ट क्षेत्रका कर्मचारी तथा कामदार 40.08% कटौती भएका छन्। त्यसपछि विद्युत, ग्यास तथा पानीतर्फ 39.71%, थोक तथा खुद्रा व्यापारतर्फ 24.86%, निर्माण र उत्पादनमूलक उद्योगतर्फ क्रमशः 23.67 र 23.49% कटौती भएका छन्। कृषि, वन तथा मत्स्य पालनतर्फ 21.35 र सञ्चारतर्फ 21.31% कर्मचारी तथा कामदार कटौती भएका छन्। कटौती भएका मध्ये अस्थायी तथा करारको हिस्सा सञ्चार क्षेत्रमा 64.61% रहेको छ। सर्वेक्षण अनुसार शिक्षा क्षेत्रमा जम्मा 5.60%को जागिर गएको छ। यस क्षेत्रमा अस्थायी तथा करारको हिस्सा भने 94% रहेको छ। बैंकले गरेको सर्वेक्षणले उद्योग व्यवसायले औसतमा 18.2% तलब कटौती गरेको पनि देखाएको छ। तलब कटौती गर्नेमा होटल तथा रेस्टुरेन्ट, यातायात तथा भण्डारण र शिक्षा क्षेत्र अगाडि रहेका छन्। यस्तै ठूला उद्योग व्यवसायहरूले अन्यको तुलनामा धेरै तलब कटौती गरेको देखिएको छ। 2076 चैत 11 देखि सुरु भएको लकडाउन 2077 असार 1 देखि खुकुलो गरिए तापनि आर्थिक क्रियाकलापहरू पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। कोरोना संक्रमणको प्रभावका कारण रोजगारीका अवसरहरू समेत प्रभावित भएको बैंकको अध्ययनले देखाएको छ। सरकारले निजी तथा सरकारी रुग्ण उद्योग समस्या र सञ्चालन उपायबारे मोडालिटी सहितको अध्ययन प्रतिवेदन पेश गर्न कार्यदल गठन गरेको छ। मन्त्री परिषदको बैठकले पूर्व सञ्चार सचिव दीपक सुवेदीको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा उद्योग, वाणिज्य र बैंकिङ तथा आर्थिक क्षेत्रका 3 विज्ञ, मन्त्रालय मातहतका भौतिक पूर्वाधार तथा वातावरण महाशाखा प्रमुख र औद्योगिक तथा लगानी प्रवर्धन महाशाखाका प्रमुख सदस्य सचिव तोकिएको सरकारका प्रवक्ता एवं सञ्चार एवं सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। उद्योग, वाणिज्य र बैंकिङ तथा आर्थिक क्षेत्रका विज्ञमा पूर्व सहसचिव जीवराज कोइराला, बैंकिङ क्षेत्रबाट नेपाल राष्ट्र बैंकबाट कामु कार्यकारी निर्देशकबाट अवकाशित डाक्टर गोपाल भट्ट र लेखा परीक्षक कृष्ण प्रसाद आचार्य रहेका छन्।
उद्योगहरू कोभिडको कारणले र अन्य कतिपय कारणले रुग्ण छन्। ती उद्योगहरूलाई सञ्चालन गर्न सकिन्छ कि तिनीहरूको व्यवस्थापन हस्तान्तरण गर्न सकिन्छ कि र तिनीहरूको चाहिँ कसरी फेरि पुनरुत्थान गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि अध्ययन गरी प्रतिवेदन दिनको लागि पूर्व सचिव दीपक सुवेदीको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गर्ने निर्णय गरिएको छ।
रुग्ण उद्योगले पाउनुपर्ने छुटबारे गर्नुपर्ने कानुनी सुधारमा सुझाव पेश गर्ने तथा कोभिड-19ले पुर्याएको क्षतिको अध्ययन गर्न कार्यदललाई कार्यदेश तोकिएको छ। कार्यदललाई प्रतिवेदन बुझाउन 3 महिनाको अवधि दिएको छ। मन्त्री परिषदको बैठकले डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल सम्बन्धी विवादबारेको अध्ययन गरेर प्रतिवेदन कार्यान्वयनको जिम्मा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई नै दिएको पनि मन्त्री खतिवड़ाले जानकारी दिनुभयो।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा यो ट्रङ्क लाइन र डेडिकेटेड फिडरमा को माध्यमबाट भएको विद्युत आपूर्तिको सन्दर्भमा विद्युत प्राधिकरण र विद्युत उपयोगकर्ताको बीचको लामो विवाद यो चलिरहेकै विषय छ। त्यसमा कतिपय अदालतका निर्णयहरू पनि भएका छन् र त्यो सम्बन्धी एउटा निर्णयमा पुग्नलाई ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयको सचिवको संयोजकत्वमा एउटा समिति गठन गरेको थियो। त्यसले एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन चाहिँ ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयलाई नै कार्यान्वयन गर्नलाई निर्देशन दिने भन्ने निर्णय भएको छ।
डेडिकेटेड महसुल विवादबारे अध्ययन गर्नुपर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रस्तावमा गत पुसमा मन्त्री परिषद बैठकबाट ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको थियो। सो समितिले प्रतिवेदनमा उद्योगमा लोडसेडिङ अन्त्य हुनु अघिको डेडिकेटेड तथा ट्रङ्क विद्युत लाइनको बिजुली महसुल उठाउनुपर्ने सिफारिस गरेको थियो। यस्तै मन्त्री खतिवड़ाले सरकारले कोरोना संक्रमणको जोखिम भएको स्थानमा स्थानीय प्रशासनले निषेधाज्ञा वा अन्य कुनै कदम चाल्न सक्ने पनि बताउनु भएको छ। उहाँले जोखिम हुने ठाउँमा सेवा रोक्दै जानुपर्ने अवस्था आउन सक्ने भए पनि देशव्यापी लकडाउन भने नहुने समेत स्पष्ट पार्नु भएको छ।
कोभिडको जोखिम त फेरि न्यून गर्नु नै छ र त्यो गरिरहँदाखेरि पेट पनि पाल्नु पर्यो, शरीर सुरक्षित राखेसँगै त्यसलाई सन्तुलित ढङ्गले मिलाएर लिएर जाने। यसको एउटै बाटो भनेको फेरि पनि म दोहोऱ्याउँछु, अहिले गृह मन्त्रालयले जारी गरिसकेको छ त्यो सूचना, त्यसमा पनि भनिएको छ हामीले आफ्ना स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउने, मास्क अनिवार्य रूपमा प्रयोग गर्ने, निश्चित डिस्टेन्समा हामी बस्ने, भिडभाड नगर्ने, सभा सम्मेलनहरू नगर्ने र त्यो अर्थमा सार्वजनिक यातायातका साधन पनि अब त्यसै अनुसार हामीले व्यवस्थित गर्दै जानुपर्नेछ। यी कुराहरू क्रमशः समस्या बढ्दै जाँदा कतिपय अवस्थामा हामी अलिक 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 कठोर पनि हुनुपर्ने, अलिक कडाइ पनि गर्नुपर्ने, कतिपय अवस्थामा खुकुलो पनि हुनुपर्ने। जुन जिल्लाहरूमा कोरोना संक्रमणको अब अवस्था शून्य भइसक्यो त्यहाँ अलिक खुकुलो गरेर जाने, जुन जिल्लामा बढेको छ त्यहाँ स्थानीय तहको रूपमा होस् या जिल्लाको रूपमा होस् कडाइका साथ जाने र कतिपयले त लकडाउनै पनि गर्नुभएको छ। यो हामीले देखेकै कुरा हो। त्यसो हुनाले हामी सेलेक्टिभ एप्रोचबाटै अथवा छनौटपूर्ण ढङ्गले नै यो समस्या समाधान गर्ने गरी जाने हो। अब
मन्त्री खतिवड़ाले केही दिन यता संक्रमणको जोखिम बढ्दै गएको भन्दै अति आवश्यक वा जरुरी काम छैन भने सार्वजनिक सेवा लिने कुरामा हतार नगर्न पनि आह्वान गर्नुभएको छ। सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि बिहिबारदेखि पुनः सवारीमा जोर विजोर प्रणाली लागू गरेको छ। गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै निजी तथा सार्वजनिक सवारी साधनमा जोर विजोर प्रणाली लागू गरेको जनाएको हो। यस्तै काठमाडौँ प्रवेश गर्ने अत्यावश्यक ढुवानी बाहेकका सबै यात्रुवाहक सवारी साधनलाई बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म रोक लगाएको छ भने बिहिबारदेखि राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिँडडुलमा पनि प्रतिबन्ध लगाएको छ। काठमाडौँ बाहिरको हकमा 200 जना भन्दा बढी संक्रमित भएका जिल्लामा जोर विजोर लागू हुने मन्त्रालयले जनाएको छ। यसअघि पनि सरकारले निजी सवारीमा जेठ 29 देखि जोर विजोर प्रणाली लागू गरेको थियो। सरकारले असार 26 देखि जोर विजोर प्रणाली हटाएर एउटै जिल्लाभित्र छोटो दूरीमा सार्वजनिक सवारी सञ्चालन गर्न अनुमति दिएको थियो भने भदौ 1 देखि लामो दूरीको सवारी सञ्चालन गर्न अनुमति दिएको छ। तर पछिल्लो समय संक्रमणको दर बढ्न थालेपछि लामो दूरीको सवारी सञ्चालन पनि अनिश्चित भएको छ।
कोरोना संक्रमणका कारण चलचित्र क्षेत्र पूर्ण रूपमा बन्द हुँदा झण्डै 1.5 अर्ब रुपैयाँ लगानी जोखिममा परेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउन खुकुलो भए पनि सिनेमा हलहरू पूर्ण रूपमा बन्द हुँदा झण्डै 1.5 अर्ब रुपैयाँ लगानी जोखिममा परेको हो। नेपाल चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले चलचित्र उद्योग बन्द हुँदा प्रत्यक्ष रूपमा 30 देखि 32 हजार र अप्रत्यक्ष रूपमा 1,50,000 सम्मले रोजगारी गुमाएको बताउनुभयो। चैतदेखि जेठसम्म प्रदर्शनका लागि मिति लिएर 23 देखि 25वटा सिनेमा लाइनमा बसेका छन् भने पोस्ट प्रोडक्सनमा 20वटा र केही दिनको छायाङ्कन भएर रोकिएका 15वटा सिनेमा रहेका छन्। संघका अध्यक्ष आकाश अधिकारीले चलचित्र क्षेत्रमा लगानी भएको 1 अर्ब 40 करोड रुपैयाँ भन्दा बढी रकम जोखिममा परेको भन्दै पुनरुत्थान कोष स्थापना गर्न सरकारसँग माग गर्नुभयो। बजेटले नसमेटिएका समस्याहरू मौद्रिक नीतिबाट अधिकांश समाधान भए पनि पुनरुत्थान माग सम्बोधन नभएको उहाँले बताउनुभयो। पुनर्कर्जाको सुविधा दिए पनि त्यसको उपयोग सीमित व्यक्तिले मात्रै गर्न सक्ने उहाँको दाबी छ।
अहिले चाहिँ सिनेमा इन्डस्ट्री चाहिँ जुन मारमा छ हामी सबैलाई थाहा भएको कुरा हो। यसले गर्दाखेरि बजेटले समेट्न सकेन, मौद्रिक नीतिले चाहिँ समेट्यो। मौद्रिक नीतिले नि के समेट्यो भन्दाखेरि पुनर्कर्जालाई चाहिँ ल्याइदियो, पुनरुत्थान भनेर चाहिँ ल्याइदिएन। त्यसले गर्दाखेरि जसले कर्जा अलरेडी लिइसकेका छन्, जो हाम्रो सिनेमा भवनका साथीहरू हुनुहोला अथवा केही निर्माण पक्षले, केही निर्माण कम्पनीले पनि जसले कर्जा लिएको होला उसले चाहिँ पुनर्कर्जा पाउने भयो। पुनरुत्थान भन्दाखेरि चाहिँ यो जुन तल ग्रास लेभलमा झरेको इन्डस्ट्रीलाई अब माथि उठाउनको लागि के गर्ने त भन्दाखेरि त्यसको लागि चाहिँ नीतिले पनि, मौद्रिक नीतिले पनि क्लियर गरिदिएको छैन। नेपाल फिल्म इन्डस्ट्रीमा एउटा टप मेकिङ, प्रदर्शन र चाहिँ नि वितरण, यो तिनटै पक्ष, त्यसपछि कलाकार, गीत, सङ्गीत, स्रष्टा, सर्जक सबैलाई हामी इन्डस्ट्रीभित्रको मान्छौँ। यो गर्दाखेरि झन्डै हामीसित 30 देखि 32 हजार जनसङ्ख्या आबद्ध छ प्रत्यक्ष रूपमा। र हाम्रोमा के छ भन्दाखेरि एकजनाले 5जना पाल्ने र त्यसलाई एजुकेसन दिने प्रथा अहिले पनि छ। त्यसले गर्दाखेरि हामीले क्यालकुलेसन गर्दाखेरि झन्डै झन्डै 1,75,000को हाराहारीमा यसले रोजीरोटी दिइरहेको छ, यसरी हामीले लिएका छौँ। त्यसको साथसाथै अहिले प्रत्यक्ष फ्रिजको कुरा गर्दा पर्दाखेरि पनि तपाईँको एउटा सिनेमा बन्छ अहिले हाम्रो हाराहारी 80 लाखदेखि लिएर 2 करोड 2.5 करोडसम्मको। तर हामीले क्यालकुलेसन गर्दाखेरि 150को मात्रै मिडलमा बसेर क्यालकुलेसन गर्दाखेरि पनि झन्डै झन्डै 65वटा सिनेमाको कुरा गरौँ हामीले, 60-65वटा सिनेमाको कुरा गर्दाखेरि 1 अर्ब 40 करोडको हाराहारीको चाहिँ हामीले क्यालकुलेसन देखिरहेछौँ यसको जुन लगानीको हामीले हेर्दाखेरि। त्यसले गर्दाखेरि यति धेरै चिजमा अरू त कोही भर्खर भर्खर लगानी गरे होला, तर 1 अर्बको हाराहारी चाहिँ प्रत्यक्ष लगानी गरेर फ्रिज भएर बसेका सिनेमा छन् भन्ने चाहिँ हाम्रो अहिले आँकडामा निस्किएको छ।
चलचित्र निर्माता संघका अध्यक्ष अधिकारीले सरकारले हल खोल्ने वातावरण बनाए आफूहरू सिनेमा रिलिज गर्न तयार रहेको समेत बताउनु भएको छ। त्यसका लागि निर्माताले कुनै पनि सिनेमा निर्माण गर्न बनाएको बजेटको 20% अनुदान रकम सरकारले उपलब्ध गराउनु पर्ने, डिजिटल माध्यमबाट सिनेमा रिलिज गर्न सक्ने गरी भुक्तानी प्रणालीको विकास गर्नुपर्ने लगायतको माग गर्नुभयो। सुरुमा नेगेटिभबाट रिलिज भएका पुराना सिनेमाहरूलाई डिजिटल माध्यमबाट रिलिज गरी सिनेमा घर खुलेको सन्देश दिन सकिने र त्यसपछि मात्रै दशैंसम्ममा नयाँ सिनेमा रिलिज गर्ने वातावरण बन्ने समेत अध्यक्ष अधिकारीले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले साधारण सभाको मिति तय गर्नका लागि समिति गठन गरेको छ। महासंघको कार्यकारिणी समितिको भर्चुअल बैठकले 54औं वार्षिक साधारण सभा र निर्वाचनको मिति र मोडालिटी तयार गरी सुझाव पेश गर्न 6 सदस्यीय समिति गठन गरेको छ। त्यस्तै साउन 26 र 27 गतेका लागि तय भएको निर्वाचन सार्ने निर्णयलाई पनि अनुमोदन गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले जिल्ला तथा नगर उद्योग वाणिज्य संघ, वस्तुगत संघ र एसोसिएटको तर्फबाट दुई दुईजना कार्य समिति सदस्य रहेको समिति बनाउने निर्णय भएको बताउनुभयो। समितिले 15 दिनभित्र साधारण सभाको मिति र मोडालिटी तयार गरी महासंघको पदाधिकारी समितिमा पेश गर्नेछ। पदाधिकारी समितिले उक्त सुझावलाई कार्यकारिणी समितिमा पेश गर्ने र सोही अनुसार नै निर्णय हुने ढकालले बताउनुभयो।
खास गरेर यो 54 वार्षिक साधारण सभा र भन्नाले चाहिँ चुनाव यो निर्वाचन सम्बन्धी विषय चाहिँ थियो र त्यो निर्वाचन सम्बन्धी जुन एउटा कोभिड-19 को कारणबाट जुन थगित भएको र अहिले पनि जुन एउटा चाहिँ महामारी को चाहिँ एउटा चाहिँ जुन चाहिँ बढिराखेको चाहिँ अवस्थामा चाहिँ यसलाई चाहिँ कसरी जस्तो यो 54औं वार्षिक साधारण सभा र निर्वाचन चाहिँ कसरी गर्न चाहिँ सकिन्छ, जुन एउटा चाहिँ परम्परागत रूपमा जुन अब धेरै मान्छेहरू चाहिँ जम्मा गर्ने परम्परागत रूपमा जुन एउटा भनौँ न यो जुन साधारण सभा र निर्वाचन गर्ने प्रक्रिया थियो त्यसलाई चाहिँ एउटा नयाँ ढङ्गबाट जस्तो अहिलेको जुन यो कोभिड-19 को यो जुन एउटा सङ्क्रमण चाहिँ बढेको चाहिँ अवस्थामा यो नयाँ मोडालिटीमा हिसाबमा कसरी चाहिँ गर्न सकिन्छ भन्ने एउटा भन्नाले चाहिँ उद्देश्य राखेर आजको कार्यसमिति बोलाइएको चाहिँ थियो। र आजको कार्यसमितिले 6 सदस्यीय एउटा चाहिँ कमिटी चाहिँ गठन गरेको चाहिँ अवस्था चाहिँ छ। त्यसमा यहाँहरूलाई चाहिँ भन्दाखेरि जस्तो दुईजना चाहिँ कार्यसमिति सदस्य जुन जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ तर्फबाट चाहिँ प्रतिनिधित्व गर्नुभएको छ भने दुईजना चाहिँ वस्तुगत सङ्घको चाहिँ तर्फबाट चाहिँ गर्नुभएको छ भने अर्को दुईजना चाहिँ भन्नाले एसोसिएट तर्फको चाहिँ तर्फबाट चाहिँ उहाँहरूले प्रतिनिधित्व चाहिँ गरेको 6 सदस्यीय चाहिँ एउटा चाहिँ कार्यदल चाहिँ गठन भएको चाहिँ अवस्था चाहिँ छ। त्यो कार्यदलले अहिलेको जुन एउटा चाहिँ जुन यो कोभिड-19 को जुन एउटा असर चाहिँ परेको छ त्यो असरसहित चाहिँ जस्तो नेपाल सरकारले जुन गरेको चाहिँ लकडाउन र यो कोभिड-19 को जुन स्वास्थ्य सम्बन्धी जुन प्रोटोकलहरू र भन्नाले यो सबै यो कसरी चाहिँ जान सकिन्छ, नयाँ तरिकाबाट कसरी जान सकिन्छ, जुन यो परम्परागत भन्दा पनि यो अहिलेको सिचुएसनमा कसरी यो साधारण सभा र निर्वाचन अगाडि लग्न सकिन्छ भन्ने एउटा चाहिँ सुझाव दिनको लागि जुन यो कमिटी चाहिँ गठन गरेको चाहिँ छ। र त्यो कमिटीले चाहिँ दिने चाहिँ सुझावको चाहिँ आधार चाहिँमा त्यो चाहिँ पदाधिकारीमा लगेर पदाधिकारीबाट चाहिँ केन्द्रीय जुन कार्यकारिणी समितिको अर्को बैठकमा चाहिँ लगेर अनि त्यो अनुसार चाहिँ अगाडि बढ्ने चाहिँ कुरा हुन्छ।
मिति र मोडालिटी तयार गर्न गठित समितिले दिएको सुझावको आधारमा कार्यकारिणी समितिले सरकारसँग अनुमतिका लागि पत्रचार गर्ने समेत ढकालले बताउनुभयो। चैत मसान्तभित्र सम्पन्न गर्नुपर्ने महासंघको वार्षिक साधारण सभा कोरोना महामारीका कारण हालसम्म पनि अनिश्चित देखिएको छ, जसका कारण महासंघले नयाँ नेतृत्व पाउन सकेको छैन। स्थानीय बजारमा सुनको मूल्य बढ्ने क्रमले बिहिबार पनि निरन्तरता पाएको छ। बिहिबार छापावाला सुनको मूल्य प्रति तोला 900 रुपैयाँ बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन 1600 रुपैयाँ बढेर तोलामा 1 लाख नागेपछि नयाँ रेकर्ड कायम भएको थियो। यो क्रमलाई निरन्तरता दिँदै बिहिबार छापावाला सुन प्रति तोला 1,02,500 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा निरन्तर रूपमा सुनको मूल्य बढेपछि त्यसको प्रत्यक्ष प्रभाव स्थानीय बजारमा समेत परेको हो। कोभिड-19 को प्रभावसँगै अमेरिका र चीनबीचको द्वन्द्वका साथै लगानीकर्ता सुनमा लगानी गर्न आकर्षित भएकाले पनि मूल्य बढ्न सघाउ पुगेको व्यवसायीहरूको भनाइ छ। मूल्य बढेर 1,30,000 रुपैयाँसम्म पुग्न सक्ने उनीहरूको अनुमान छ। लकडाउन यता सुनको मूल्य निरन्तर रूपमा उकालो लाग्दै आएको छ। लकडाउनको बेला प्रति तोला 75,000 रहेको सुनको मूल्य लकडाउन खुल्दा बढेर 87,000 पुगेको थियो। सुनको मूल्य बढेसँगै बजारमा कारोबार नै ठप्प भएको छ। लकडाउनका कारण लामो समयसम्म बन्द रहेको सुन चाँदी व्यापार पसल खुले पनि मूल्य बढेकाले कारोबार नै शून्य अवस्थामा रहेको व्यवसायीहरूको भनाइ छ। सामान्य अवस्थामा दैनिक 30 देखि 40 किलो सुन खपत हुने गरेकोमा अहिले मूल्य बढेकाले मुस्किलले 5 केजी सुन पनि बिक्री हुन नसकेको व्यवसायीहरूको गुनासो छ। चाँदीको मूल्य पनि बढ्ने क्रमले निरन्तरता पाएको छ। चाँदीको मूल्य बिहिबार बढेर प्रति तोला 1345 रुपैयाँ पुगेको छ। साताको अन्तिम दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचक 1.29 अङ्कले घटेको छ। बिहिबार नेप्से परिसूचक सामान्य अङ्कले घटेर 1381.37 अङ्कमा ओर्लिएको हो। 1387.4 अङ्कबाट सुरु भएको कारोबार 10 मिनेटमा उच्च अङ्कले घटेर 1365.20 अङ्कसम्म ओर्लिएको थियो। सो बिन्दुपछि स्थिर रहेको बजार अन्त्यमा 1.29 अङ्कले घटेर बन्द भएको छ। बिहिबार 186 कम्पनीका 23,37,000 किता सेयरको 91 करोड 81 लाख भन्दा बढीमा कारोबार भएको छ। जसमध्ये 6 समूहको परिसूचक बढेको छ भने 6 को घटेको छ। होटल, विकास बैंक, वित्त, निर्जीवन बिमा, उत्पादनमूलक र बिमा समूहको सूचक बढेको छ भने बाँकीको घटेको छ। गुराँस लघुवित्तको सेयर मूल्यमा 10% सकारात्मक सर्किट लागेको छ भने अजोड इन्सुरेन्सको 9.82% बढेको छ।
कारोबारको आधारमा सबैभन्दा बढी नेपाल पुनर्बिमा कम्पनीको 11 करोड 78 लाख भन्दा बढीको कारोबार भएको छ भने दोस्रोमा नेपाल लाइफ इन्सुरेन्सको 8 करोड 44 लाख भन्दा बढीको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणको प्रभावले मुलुकभित्र 23%ले रोजगारी गुमाए। रोजगारी गुमाउनेमा 2/3 भन्दा धेरै स्थायी तथा करारका कामदार, रोजगारीका अवसर समेत प्रभावित। रुग्ण उद्योगको सञ्चालन मोडालिटी अध्ययन गर्न सरकारद्वारा कार्यदल गठन। कोरोनाको जोखिम भएको स्थानमा स्थानीय प्रशासनले आवश्यक कदम चाल्ने, देशव्यापी लकडाउन भने नहुने भनाई। र चलचित्र क्षेत्र बन्द हुँदा फिल्म निर्माताहरूको लगानी जोखिममा, 1.5 लाखले रोजगारी गुमाएको अनुमान, हल सुचारू हुने वातावरण बनाइदिन सरकारसँग आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।